ठुलो उपयुक्त साइजको बोम हामी अन्तरिक्षमा पठाउँछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ, तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट सेटेलाइटबाट हामी
गराउँदै थिए। 6 लेनको बनाउँदैछौँ राजमार्ग हामी। पैसा कहाँबाट आउँछ भनेर यिनीहरू कराउँदै थिए, अमेरिकाबाट आउँदो रहेछ। 500 अरब, कति करोड भन्ने त अब करोडको त हिसाब त क्यालकुलेटर चाहिन्छ। 500 अरब आउँदैछ, सम्झौता भइसक्यो, त्यो आउँदैछ र अब हामी अगाडि बढाउँछौँ, त्यो अगाडि बढ्दैछ। पूर्व पश्चिम रेल बनाउन हामीले सर्वे सुरु गरिसकेका छौँ। अलिअलि उडाए, कागजका रेल खेलौना रेल देखाएर उडाए, उडाउँदा उडाउँदै यहाँ तपाईँहरूले छानेर पठाएका
कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, त्यो सब झमेलो भएन। एउटा मिटर बाँचेर राखिदिने भित्तामा जति बाल्नुहुन्छ बाल्नुहोस्। यो कुरा सुनेपछि यिनीहरूलाई पिर पर्छ। अब
एकजना मित्रले अस्ति भने, के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ। एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, भुइँ खोस्राइहाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु पर्ने, अनि अलिक भाइलेन्ट खालको थियो, त्यस कारण अरू डराउँथे। एक दिन अलिक बर बर खालको अलिक भर्खरको जवान गोरु फेला परेछ, तिल्के अलिक बुढो भइसकेको थियो। तिल्केले फाफो गर्यो, टेरेन त्यो केटाले। छिटो गोरु त नटेरेर गयो तिल्के छेउमा, ए बुढा के खोज्या भनेर। अनि तिल्केले सिङ यसो जुडायो, बलिया भर्खरका सिङका अगाडि भड्याक्क तिल्के गोरुको सिङ भाँचिदियो त्यसले। सिङ फुक्लिएपछि सिङ फुक्लिएको रिस पनि छ, कति रिस उठ्यो होला त्यो तिल्केलाई भन्नुहोस् त। सबैलाई हर्काएर थर्काएर फु गर्दाखेरि भगाएर, भित्तो हान्दाखेरि तर्साएर, भुइँ खोस्रिँदा भगाएर हिँडेको तिल्के एउटा अस्ति जन्मेकोले भगाइदियो, सिङ फुकालिदियो, रगत बगिया छ सिङबाट, तिल्केलाई झोक चलेको छ। जति झोक चले पनि के गर्ने, सिङ जोड्न जान मिलेन, भत्किया सिङ। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने कर्णालीको पानी खोज्न थाल्यो भने कहाँ छ? हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कानेल छ, सेतीको कानेल छ भनेर खोजेर हुँदैन त्यो। अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यो। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता, अब अर्को पार्टीको नेता होइन। सायद यहीँ बस्दा बस्दै हो कि माथि केन्द्रीय कमिटीको बैठकमा मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्रको अध्यक्ष सिद्धियो भने उहाँले तपाईँको एमालेको। मैले उहाँलाई त्यही जवाफ सोध्नका लागि नै त्यो भनेको थिएँ। हो, दुइटै सिद्धियो।
दुध पोख्ने, कहिले के गर्ने, कहिले के गर्ने। दुध बिकेन भने कुराउने बनाऊ अनि बिक्छ, लगेर पकाइदिए भइहाल्यो। जमाएर घिउसिउ बनाऊ बिक्छ। नेपालमा यस्तो गरिब भेटिने छैन जसको बैंक खाता नहोस्, बैंकमा पैसा नहोस्। यो एउटा संक्रान्ति मात्रै होइन, आजको दिनले एउटा क्रान्ति ल्याएको छ, सामाजिक परिवर्तनको क्रान्ति ल्याएको छ। 90 रुपियाँ तोला सुन मैले किनेको छु, अहिले 60,000 पुग्यो। त्यस बेला 90 रुपियाँमा एक तोला सुन किनेको भए बरु काम लाग्थ्यो। त्यो 90 रुपियाँ राखेको भए 90 रुपियाँले सुन आउँछ र? तोला होइन, 90 रुपियाँले त सुन त छुन मात्रै पाइन्छ होला। म 90 रुपियाँ तिर्छु छुन देऊ भन्दा, नत्र 90 रुपियाँले सुन पाइन्छ जस्तो लाग्दैन। तर कुनै समय तोला पाउँथ्यो, अर्थात् पैसा त मूल्य घट्दो रहेछ। अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने, प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरैजसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला, याद गर्नुहोला। सांस्कृतिक व्यक्तित्व कृष्णजीले भन्नुभयो, दुईटा अध्यक्षको हल नछुटोस् कि जोडी नटुटोस् कि भनेर। त्यो भवितव्यमा बाटोमा हिँड्दा हिँड्दै झलास्स भेट भएको जोडी होइन। मैले हिजो पनि भनेको थिएँ यही मञ्चबाट, प्रयासहरू भएका छन्, बाको कानमा जाने, बा आमा त बोक्सी छन्, पत्याउनुहुन्न भने विचार गर्नुहोस्, निदाएको बेला मुख सुँघ्न आउँछिन् बालाई भन्ने, आमालाई गएर भन्ने, आमा बा त खतम चण्या भइसक्यो, अरू आनी बानी पनि खतम भयो, होइन भने निदाएपछि मुख सुँघ्नुहोस् त। अनि आमालाई मुख सुँघ्न पठाउने, बाउ चाहिँ कति बेर मुख सुँघ्न आउँछ आउँदैन, निदाए जस्तो गरेर बसे। अहिलेका अध्यक्षहरूलाई यो कुरा थाहा छ राम्ररी।
नेपाल अलिकति तरिका नमिलेर हो, यो पर्यटकीय देश हो। सुन्दरता हेर्न अन्त कहाँ जानु, नेपालै आउनुपर्छ। के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ, यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देख्छ? आधा जिन्दगी खेर एकछिन गएर यत्रो सृष्टिको चाहिँ सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन भने पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ। जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? राइनो हुँदै हुँदैन त्यहाँ के को राइनो? गैँडा, गैँडा जसले देखेन, गैँडा भन्न नजाने राइनो भन्छ। खैर गैँडा भन्न नजाने। अब यो त पर्यटकीय देश हो। मयुर हेर्न यहाँ आउनुपर्छ, डाँफे मुनाल हेर्न यहाँ आउनुपर्छ, रेड पान्डा हेर्न यहाँ आउनुपर्छ। सगरमाथा अन्त संसार घुमेर देखिन्छ? बुद्ध जन्मेको ठाउँ अन्त खोजेर भेटिन्छ? यसरी यो त ठाउँै यो पर्यटकीय ठाउँ, यो पर्यटकीय देश हो। अलिकति घच्याघुचुक भयो, भैँचाल गएपछि घच्याघुचुक त भइहाल्छ, अलिकति घच्याघुचुक भयो, तर यो देशमा फेरि पर्यटन अगाडि बढ्छ। हामी हरेस खान।
48 सालमा मैले बिमा गरेका थिएँ। बिमा गर्न गएको उमेर कति भयो, अलिक बुढो भएको छौ भने हुँदैन। केही रोग बिमार छ कि छैन? मुटु, कलेजो, फोक्सो, किडनी, ब्लाडर, गल ब्लाडर सबै ठिक छ कि छैन? हड्डी खिएको त छैन? सुगर हाई छ कि, ब्लड प्रेसर छ कि? त्यति बेला फर्काई फर्काई नाप्दा पनि केही पनि भेटिएन र बिमा भयो। बल्ल आज सुगर भए पनि केही छैन, ब्लड प्रेसर भए पनि केही छैन, किडनी फोक्सो बिरामी हुन्छ भनेर त्यसका लागि त जीवन बिमा, यो स्वास्थ्य बिमा गरिएको। त्यसकारण निरोगी निरोगी छानेर बिमा गर्ने होइन, बुढाबुढी छानेर बिमा गरिराखिएको छ यहाँ गाउँमा। मैले 72-73 वर्षका बा आमाहरू भेट्थेँ पहिले पनि। कति हुनुभयो आमै, आमा कति वर्ष हुनुभयो भनेर सोद्धा, अब बुढी भएँ नि, 72 वर्ष पुगिसकेँ बाबु, अब कति बाँचिएला र भन्नुहुन्थ्यो। वृद्ध भत्ताको व्यवस्था 75 वर्षमा पाउने भनेपछि गएर सोधेको, कति वर्ष हुनुभयो आमा अहिले भनेको, 73 भएँ, अब जम्मा 2 वर्षमा वृद्ध भत्ता भेट्छु भन्नुहुन्छ। अब बाँचिन्न भन्ने त कुरै पो छैन, वृद्ध भत्ता भेट्छु भन्ने छ, वृद्ध भत्ता भेटेपछि त छोड्ने कुरा त भएन।